अघिल्ला वर्षहरू झैं वर्ष 2081 पनि राजनीतिक रूपमा निकै चर्चामा रह्यो। पछिल्ला केही वर्षदेखि अस्थिरतामा गुज्रिरहेको नेपाली राजनीति त्यसको हद पार गरेर स्थिरताको बाटोमा दौडिरहेको छ। स्थिरतामा पुग्नुको एउटा कारण थियो 2081 को सुरुमा नेपाली राजनीतिमा माओवादी केन्द्रले कहिले काङ्ग्रेसलाई त कहिले एमालेलाई पालै पालो धोका दिनु। पटक पटक तेस्रो दलबाट दुई ठूला दलले धोका पाइसकेपछि अन्तत स्थिरताको नारा घन्काएर काङ्ग्रेस एमाले नै माओवादीलाई किनारा लगाएर असार 17 गते सँगै सत्ताको भर्याङ चढे। मुलुकका दुई ठूला प्रतिस्पर्धी दल मिलेर सरकार गठनदेखि पूर्व राजाको समर्थनमा भएको प्रदर्शनले वर्ष 2081 निकै उतार चढावमय रह्यो। यसका अलावा सरकारले संसद छलेर ल्याएको अध्यादेश, पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी र पूर्व उपराष्ट्रपति नन्दकिशोर पुन पासाङ राजनीतिमा कमब्याकको चर्चा, सहकारी प्रकरणमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने दुई दुई पटक पक्राउ र नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङको बर्खास्ती सम्बन्धी विषय वर्ष 2081 का बहुचर्चित विषय हुन्। समग्रमा 2081 को राजनैतिक घटनाक्रमलाई यसरी हेर्न सकिन्छ। वैशाख 17 गते बझाङ जिल्लाको प्रदेश सभा 1 मा भएको उपनिर्वाचनमा नेकपा एमालेका दमन बहादुर भण्डारी विजयी। वैशाख 18 गते इलाम निर्वाचन क्षेत्र नम्बर 2 को उपनिर्वाचनमा नेकपा एमालेका सुहाङ नेमुवाङ विजयी। वैशाख 27 गते नेकपा एमाले संसदीय दलका नेता हिक्मत कुमार कार्की तेस्रो पटक कोशी प्रदेशको मुख्यमन्त्री नियुक्त। जेठ 4 गते सत्ता साझेदार तीन दल र प्रमुख प्रतिपक्षी दलबीच सहकारीमा भएको आर्थिक अपचलनका सन्दर्भमा संसदीय छानबिन समिति गठन गर्ने सहमति। जेठ 7 गते प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई प्रतिनिधि सभाबाट चौथो पटक विश्वासको मत प्राप्त। जेठ 14 गते गण्डकी प्रदेशका मुख्यमन्त्री खगराज अधिकारीको विश्वासको मत असंवैधानिक गर्दै नेपाली काङ्ग्रेसका सुरेन्द्र राज पाण्डेलाई मुख्यमन्त्री नियुक्त गर्न सर्वोच्च अदालतको परमादेश। जेठ 23 गते मधेस प्रदेशका मुख्यमन्त्री सरोज कुमार यादव विश्वासको मत पाउन असफल। जेठ 25 गते मधेस प्रदेशका मुख्यमन्त्रीमा सतीश कुमार सिंह नियुक्त। जेठ 19 गते सत्ता गठबन्धनको सबैभन्दा ठूलो दल नेकपा एमालेद्वारा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारलाई दिएको समर्थन फिर्ता। असार 20 गते नेकपा एकीकृत समाजवादीको अध्यक्षमा माधव कुमार नेपाल पुनः सर्वसम्मत चयन। असार 22 गते मधेस प्रदेशका मुख्यमन्त्री सतीश कुमार सिंहलाई विश्वासको मत प्राप्त। असार 28 गते विश्वासको मत नपाएपछि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड पदमुक्त। असार 30 गते नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्रीमा नियुक्त। साउन 6 गते प्रधानमन्त्री केपी शर्मा ओलीलाई प्रतिनिधि सभाबाट विश्वासको मत प्राप्त। साउन 8 गते बागमती प्रदेशको मुख्यमन्त्रीमा नेपाली काङ्ग्रेसका बहादुर सिंह लामा तामाङ नियुक्त। साउन 20 गते नेपाली काङ्ग्रेसका कमल बहादुर शाह दोस्रो पटक सुदूरपश्चिम प्रदेशको मुख्यमन्त्रीमा नियुक्त। भदौ 31 गते संसदीय छानबिन विशेष समितिद्वारा गोर्खा मिडियाका सञ्चालकलाई कारबाही गर्न सिफारिस। कार्तिक 2 गते राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने सहकारी ठगी प्रकरणमा पक्राउ। पुस 8 गते प्रतिनिधि सभा सदस्य एवं राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेको सांसद पद निलम्बन। फागुन 25 गते पूर्व राजा ज्ञानेन्द्र शाहलाई काठमाडौँ विमानस्थलमा स्वागत गर्दा ठूलो संख्यामा राजावादीहरूको सहभागितासँगै पूर्व राजाको समर्थनमा आन्दोलनको सुरुवात। चैत 5 गते स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन। चैत 15 गते पूर्व राजा ज्ञानेन्द्र शाहको समर्थनमा काठमाडौँको तिनकुनेमा भएको प्रदर्शनमा पत्रकार सुरेश रजक सहित दुईजनाको मृत्यु, घाइते, सार्वजनिक तथा निजी सम्पत्तिमाथि आगजनी र तोडफोड, जिल्ला प्रशासन कार्यालय काठमाडौँद्वारा कर्फ्यू आदेश। चैत 16 गते राप्रपाका नेताहरू धवल शमशेर राणा र रविन्द्र मिश्र पक्राउ। चैत 20 गते नेपाल शिक्षक महासंघको आह्वानमा शिक्षकहरूको काठमाडौँ केन्द्रित आन्दोलन सुरु। चैत 22 गते सहकारी प्रकरणमा धरौटीमा रिहा भएका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने उच्च अदालत बुटवल तुलसीपुरको आदेशसँगै पुनः पक्राउ। चैत 29 गते पूर्व राजाको समर्थनमा तिनकुनेमा भएको घटनाका कमान्डर दुर्गा प्रसाई पक्राउ। यी सबै घटनाक्रमलाई हेर्ने हो भने वर्ष 2081 नेपाली राजनीतिका लागि खासै लाभदायक रहेन। 2081 साल नेपालको लागि राजनीतिक अस्थिरता, सडक आन्दोलन, सत्तामा बारम्बारको फेरबदल, जनआक्रोश र प्रणालीप्रतिको अविश्वास छताछुल्ल भयो। तर पनि संविधान र लोकतन्त्र जोगाउने राजनीतिक प्रयास भने निरन्तर देखियो। अबको चुनौती हो स्थायित्व, जवाबदेहिता र जनविश्वास निर्माण गर्नु।
आशा गरौं नयाँ वर्षमा त्यो पूरा हुनेछ। नयाँ वर्ष 2082 को सबैलाई शुभकामना।